हाम्रो ब्रह्माण्ड एकदमै ठुलो छ। यदि तपाईँ यसभित्र जान खोज्नुहुन्छ भने तपाईँ हराउनुहुन्छ। यो विशाल ब्रह्माण्डलाई हामी सोच्न पनि सक्दैनौँ, यो त कति ठुलो छ र कति रहस्यमय छ भनेर। हाम्रो सूर्यमण्डल नै यति ठुलो छ कि यसलाई खोज्न र यसको रहस्यमय बुझ्नलाई हजारौँ साल लाग्नेछ। यो हाम्रो सूर्यमण्डल करिब 4.5 अरब पुरानो हो। यसले सूर्यलाई आधार मान्छ र हाम्रो सोचभन्दा पनि धेरै टाढा छ। यसमा 8 ग्रहहरू छन् र धेरै उपग्रहहरू छन्। हामीले अहिलेसम्म पनि ब्रह्माण्डको खोज गरेका छौँ, त्योभन्दा धेरै कम यस सूर्यमण्डलको बारेमा गरेका होला। आज हामी यस भिडियोमा सूर्यमण्डलको बारेमा कुरा गर्नेछौँ, जुन एकदम रहस्यमय र अनौठो छ। सूर्यमण्डलमा कैयौँ ताराहरू, उपग्रहहरू, पिण्डहरू छन्। त्यसमध्ये धेरै ग्रहहरूको तारा खोज गरिसकेका छन्, तर यति ठुलो सूर्यमण्डलमा कति यस्ता ग्रहहरू, उपग्रहहरू पनि छन् जसको खोज मात्रै पनि हामीलाई अरबौँ साल लाग्नेछ। यो रहस्यलाई नासाको वैज्ञानिकले पनि खोज्न सकेको छैन। बृहस्पति ग्रहको अनौठो आँधी। जब पृथ्वीमा आँधी आउँदा वातावरण सामान्य नै हुन्छ र हामीलाई हावाहुरी भन्दा पनि चक्रपातलाई बढी ध्यान दिन्छौँ कि आँधीले धेरै क्षति गर्ने गर्छ। हाम्रो पृथ्वीमा आँधी आउँदा चक्रपात हुँदा बीचमा केन्द्र हुन्छ र यो केन्द्र एकै ठाउँमा हुन्छ, जुन गोलाकार रूपमा हुने गर्छ। तर अन्य ग्रहहरूमा पृथ्वीको जस्तो आँधी नभई अर्कै आकारको आँधी बनाएर आँधी आउने गर्छ। यस ग्रहमा आउने आँधीहरू अर्कै स्वरूपको हुने गर्छ, जस्तो कि मौरीको चाकाको आकारको हुने गर्छ। यो यस्तो आकार कसरी हुन्छ भन्ने कुरा वैज्ञानिकहरू रहस्यमय बन्दै गएको छ। तर यस्तो चक्रपात जुपिटरमा नभई सन् 1988 सालमा वैज्ञानिकले शनि ग्रहमा पनि देखेका थिए। यस्तो मौरीको चाकाको जस्तो आकार भएको तुफान कसरी देखिन्छ भन्ने कुरा वैज्ञानिकहरूले विभिन्न सिद्धान्त व्याख्या गरेका छन्, तर आजसम्म कसैलाई स्पष्ट भएको छैन र यो एक रहस्यमय बनेको छ। ओखर जस्तै देखिने चन्द्रमा। कल्पना गर्नुहोस्, पृथ्वीको सबै ठुला पहाड पृथ्वीको सतहमा नभई पृथ्वीको भूमध्य रेखामा भएमा के हुने थियो? तर यस्तो हुन हाम्रो पृथ्वीमा असम्भव छ। तर शनि ग्रहको एक चन्द्रमा यस्तै छ। यस ग्रहको चन्द्रमामा सबै पहाडहरू आफ्नो सतहमा नभएर बीचमा नै छ। यसको सबैभन्दा ठुलो पहाड 20 किलोमिटर भन्दा पनि अग्लो छ, जुन सगरमाथाको उचाइको धेरै गुणा अग्लो छ। शनि ग्रहको यस ल्याटेक्स उपग्रह एकदमै विचित्र छ। यसको बीचमा पहाड हुनाले यो ओखर जस्तै देखिन्छ र यस्तो किन हुन्छ? तर शनिको अरू ग्रहमा यस्तो देखिँदैन। ल्याटेक्सको यो बनावट एकदम ठुलो ठक्करबाट भएको हुन सक्छ। शनिको रिङको कारण एटमोस्फियरमा को ठक्करका कारण यस्तो भएको हो भनी धेरै वैज्ञानिकहरू व्याख्या गर्छन्। सूर्यमण्डलको यस्तो ग्रह जहाँ हिराको वर्षा हुन्छ। आजभन्दा 10-12 साल पहिला प्लुटोलाई ग्रह मान्ने गरिन्थ्यो। यो सूर्यमण्डलको चिसो र टाढा रहेको ग्रह पनि हो। अब यो ग्रहबाट हटेपछि सबैभन्दा हो। यो ग्रह सूर्यबाट 4.5 अरब किलोमिटरको दूरीमा पर्दछ र यो एकदमै चिसो ग्रह मानिन्छ। तर यो ग्रह यति चिसो पनि छैन। यस ग्रहको सतहको तापक्रम -200 डिग्री भन्दा पनि कम छ। वैज्ञानिकहरूले भन्ने गर्छन् यो ग्रहको तापक्रम -270 डिग्री सेल्सियस हुनुपर्छ, तर यो भन्दा धेरै तातो छ। यसो हुनुमा यो ग्रहमा हिराको वर्षा हुने वैज्ञानिकहरू बताउँछन्। हिराको वर्षा हुनाले सूर्यबाट प्राप्त किरण अन्तरिक्षमा 2 गुणा बढी छान्ने गर्छ। यो यस कारणले हुने गर्छ कि यसको वायुमण्डलमा मिथेन ग्यास बढी हुने सम्भावना छ र यो ग्यास हिरामा परिणत हुने गर्छ र बादलमा गएर वर्षा हुन्छ। त्यसपछि एकदम अनौठो फ्रिक्सन भई धेरै ऊर्जा निक्लिने गर्छ र त्यसैबाट धेरै ताप निक्लने कुरा वैज्ञानिकहरू बताउँछन्। सूर्य हाम्रो सौर्यमण्डलको आधार हो। यसलाई सौर्यमण्डलको भगवान पनि भन्न सक्छौँ। यसको कारण हाम्रो सौर्यमण्डल छ। सूर्य पनि एक तारा नै हो, तर यस तारामा पनि एउटा अनौठो कुरा छ। यसको तापक्रम यसको वायुमण्डलको तुलनामा धेरै गुणा कम छ। अरू ग्रहहरूमा आफ्नो सतहको तापक्रमको तुलनामा वायुमण्डलको तापक्रम धेरै कम हुने गर्छ। यसको सतहको तापक्रम 5500 डिग्री सेल्सियस, तर यसको वायुमण्डलको तापक्रम 10 लाख डिग्री सेल्सियसदेखि लिएर 1 करोड डिग्री सेल्सियससम्म हुने गर्छ। यो यसको कारण सतहमा हर प्रति सेकेन्डमा सौर्य हावाको आँधीको कारण हुने गर्छ र यस आँधीको कारणले सूर्यको सतहमा असर गरेको हुन्छ। त्यसैको कारण सूर्यको सतहमा भन्दा सूर्यको वायुमण्डलमा बढी तापक्रम हुने गर्छ। साथीहरू, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियोप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला। तपाईलाई यस्तै अरू भिडियोको लागि हाम्रो यस भिडियोलाई लाइक गरी यस च्यानल गोरो संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईलाई अरू कस्तो भिडियो मनपर्छ हामीलाई मेसेज गर्नुहोला। मेसेज गर्नको लागि हाम्रो फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा मेसेज गरी फलो गर्नुहोला। आजको लागि तपाईहरूबाट अर्को भिडियो नआउँदासम्मको लागि छुटिन चाहन्छौँ। हस्त धन्यवाद। जय नेपाल।